वाउ, यहाँनिर यस्तो राम्रो ठाउँ छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। हेर्न क्या दामी देखिन्छ यार।
मेरो जय साहब कुरा गर्नु बात गर्नु।
घाम त यति छ नि मर्ने जस्तो, यहीँ पड्केर मर्ने हुन्छ जस्तो गर्मी छ। यति धेरै गर्मी, पसिना पसिना। ओ तेरी,
यस्तो राम्रो रुख हेर्नुहोस्, यहाँनिर चाहिँ यति ठुलो छ। चलो
किन लुटे त?
नहीं भैया, हमारे पास मुझे भी अच्छा है।
टोपी हो,
मेरी टोपी लाएर मेरै बिल्ली
होइन भारे मेरो टोपी हो यो चाहिँ।
एकदमै भिड लागेको हुन्छ, तपाईँले अहिले पनि देख्न सक्नुहुनेछ, यति धेरै भिड छ घुम्नको लागि चाहिँ।
हामीले नास्ता गर्दैछ, हामीले केही नखाएर आएको थियौँ घरबाट। ब्रेकफास्ट गर्दैछ। ब्रेकफास्टमा चाहिँ स्यान्डविच छ, मैले चाहिँ स्यान्डविच र चाय खाँदैछु र उहाँले चाहिँ बर्गर र चाय पिउँदै हुनुहुन्छ।
सबैजनालाई नमस्कार। मेरो अफिसियल फेसबुक पेज र त्यसैगरी युट्युब च्यानल प्रीति स्वर्णकारमा स्वागत छ सबैजनालाई। यति बेला हामी आज मङ्गलबारको दिन हाम्रो छुट्टीको दिन हुन्छ र हप्ताभरि काम गरेर एक दिन छुट्टीको दिनमा चाहिँ हामी घुम्न जान्छौँ। कहिलेकाहीँ मात्र, सधैँभरि जाँदैनौँ। महिनामा एकपटक दुई पटक चाहिँ हामी घुमिरहेको हुन्छौँ। यति बेला चाहिँ म चाहिँ अहिले भारतको गोवामा छु र हामी विभिन्न ठाउँहरूमा घुम्न गइरहेका हुन्छौँ, कहिले समुद्रमा त कहिले अन्य ठाउँहरूमा। र आज हामी जाँदैछौँ ओल्ड गोवामा। ओल्ड गोवा भन्ने एउटा फेमस चर्च हो। एकदमै राम्रो घरहरू, एकदमै महलहरू छ त्यहाँ चाहिँ। म हजुरहरूलाई देखाउने छु, हामीलाई फलो गर्दै गर्नुहोला, हेर्नुहोला है त। Thank you.
Hello guys, हामी चाहिँ आज ओल्ड गोवा घुम्न जान लागेको। यति बेला हामी घरबाट हिँडिसक्यौँ र जाँदैछौँ ओल्ड गोवा चर्चमा। एकदमै धेरै फेमस ठाउँ हो त्यो चाहिँ। र हाम्रो रविकाजी हुनुहुन्छ उहाँ चाहिँ, र धेरै भयो उहाँले ओल्ड गोवा जानु जानु भन्नुभएको। आज कस्तो लागिरहेको छ हजुरलाई? एक्साइटेड भएन, गर्मीले मलाई एक्साइटेड। गर्मी एकदमै छ गोवामा चाहिँ, धेरै नै गर्मी छ। तपाईँहरूको ठाउँतिर के कस्तो छ सुनाउनु होला है त। हामी जाँदैछौँ, let's go, हेर्दै गर्नुहोला। यो चाहिँ टोपी लगाइसकेँ, गोवाको निकै नै फेमस टोपी। हजुरको टोपी खै?
यो चाहिँ मेरो चाहिँ टोपी हो,
मेरै टोपी लगाएर मेरै बिल्ली
होइन भारे मेरो टोपी हो यो चाहिँ।
यस्तरी लाग्छ र गर्मी छेक्छ, कहाँ छेक्नु नि, यहाँ पल पल परेको छ, गर्मी छेक्दैन। हामी अटोमा छौँ, अटोमा जाँदैछौँ हामी पन्जिमसम्म चाहिँ। र आज मात्रै, अघि पछि हामी बसमै जान्थ्यौँ र आज चाहिँ अटोमा जाँदैछौँ। हजुरहरूलाई देखाउनेछौँ। ए हे हमारा भैया,
हावा कपाल राम्रो हावा चलिरहेको छ यहाँ अटोमा चाहिँ। गर्मी भएको छ भन्नु अहिले कस्तो लागिरहेको छ? केमा चढे जस्तो लाग्छ? अटोमा चढेर केमा चढे जस्तो लाग्ला? कारमा चढे जस्तो लागेन हावा। कारमा चढे जस्तो
जान्छ। यहाँनिर चाहिँ पन्जिमको पुल आइसक्यौँ हामी। अब चाहिँ यस्तो राम्रो ब्रिज आउँछ है, समुद्र पन्जिमको निकै नै फेमस ब्रिज हो यो चाहिँ पुल। हेर्न चाहिँ यहाँनिर देखिरहेको छैन, यस्तो जान्छ।
झरिसक्यौ, पन्जिमा आइसक्यौ, अवकाशमा आइसक्यौ। गर्मी यति छ कि यहाँनिर मान्छेहरू चिनिया मान्छे मात्रै हुन्छन् फेरि। र अब जाँदैछौँ हामी चाहिँ। हामीले नास्ता गर्दैछौँ, हामीले केही नखाएर आएको थियौँ घरबाट। ब्रेकफास्ट गर्दैछ। ब्रेकफास्टमा चाहिँ स्यान्डविच छ, मैले चाहिँ स्यान्डविच र चाय खाँदैछु र उहाँले चाहिँ बर्गर र चाय पिउँदै हुनुहुन्छ।
गर्मीले हेर्नुहोस् पसिना। चाहिँ हामी बसबाट उत्र्यौँ र जाँदैछौँ। अब अलि अगाडि रोक्दो रहेछ, यहाँ बस स्ट्यान्ड चाहिँ रहेनछ। सो गाइजहरू हेर्नु होला है त, कस्तो लागिरहेको हजुरलाई? ओल्ड गोवा आइसक्यौँ। गर्मी। ल हेर्नुहोस् है, यो चाहिँ गोवामा रहेको निकै नै फेमस ओल्ड गोवा हो। यो चाहिँ एउटा ऐतिहासिक ठाउँ हो। हामी भर्खर भित्र प्रवेश गर्दैछौँ।
यहाँनिर पनि छ, हामी त्यहाँ पनि जानेछौँ। यो चाहिँ गोवाको एकदमै एउटा फेमस ओल्ड गोवा आइसकेका छौँ। र उहाँ आन्टीले चाहिँ यहाँ के के भन्दैछिन् आन्टीले चाहिँ। किन लुटे त?
नहीं भैया, हमारे पास मुझे भी अच्छा है। यो चाहिँ ओल्ड गोवाको एकदमै फेमस, यो चाहिँ मेन हो। यहाँनिर चाहिँ बडी राखेको छ पहिला यसुको चेलाको भन्ने चाहिँ एउटा विश्वास छ, कति हजार पुरानो बडी राखेको छ र उसको चाहिँ नङ आउँछ अनि कपाल आउँछ भन्ने चाहिँ खबर सुनिन्छ र 10 वर्षमा एकचोटि चाहिँ बाहिर निकाल्छ त्यो बडीलाई चाहिँ। र यो चाहिँ एकदमै फेमस ओल्ड गोवा। आइसक्यो, भित्र होला क्या। यहाँनिर चाहिँ यस्तो छ, सुन्दर रमणीय छ नि, कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ भित्र आएर। यहाँ आएपछि एकदम आनन्द बच्चाबाट सबै दुईजना कता गायब हुन्छ आइसक्यो। बस्ने रेस्ट गर्ने ठाउँहरू ढुङ्गाहरू छ। यहाँ चाहिँ टुरिस्टहरू धेरै आएका छन् फोटो खिच्न। कस्तो राम्रो है यसो भगवानको यहाँनिर यस्तो राम्रो चित्र चाहिँ। यहाँनिर यस्तो राम्रो रुख हेर्नुहोस्, यहाँनिर चाहिँ यति ठुलो छ हेर्नुहोस्। यहाँ चाहिँ यस्तो भिड छ नि, टुरिस्टहरू यति धेरै छन् यहाँ घुम्नको लागि। ओल्ड गोवा, गोवाको एकदमै फेमस ठाउँ। हामी अब ऊ त्यहाँनिर जान्छौँ। यो त एकदमै भाइरल ठाउँ है। यहाँनिर चाहिँ धेरै फोटोहरू खिच्ने गर्छन् टुरिस्टहरूले। यहाँनिर भिड पनि लागिरहेको छ, हजुरले हेर्न सक्नुहुनेछ। यति बेला चाहिँ हामी फोटो खिचेर भिडियो बनाएर थाकिसक्यौँ। गर्मी धेरै नै छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर यति धेरै टुरिस्टहरू छन्।
र उहाँलाई कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लागेको छ,
रमाइलो लागेको छ। यहाँनिर टुरिस्टहरू यति धेरै छन् नि, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर टुरिस्टहरू धेरै छन्। यहाँनिर हामी चाहिँ
यो ठाउँमा पारी जाँदैछ अब चाहिँ। त्यहाँनिर पनि टुरिस्टहरू यति धेरै हुन्छ। नै चाहिए।
ल हामी रोड क्रस गरिसक्यौँ। घाम त यति छ नि मर्ने जस्तो, यहीँ पड्केर मर्ने हुन्छ जस्तो गर्मी छ, यति धेरै गर्मी, पसिना पसिना। ओ धेरै। वाउ, यहाँनिर यस्तो राम्रो ठाउँ छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। हेर्न क्या दामी देखिन्छ यार। यहाँनिर क्यामराम्यान पनि रहेछ नि त।
हामी फोटो खिचेर घुमेर अनि अब फर्किन्छौँ एकछिनमा। यस्तो राम्रो देखिन्छ हेर्नुहोस् त। उहाँको हस्बेन्ड को हुनुहुन्छ उहाँ चाहिँ? अरे वाह, मेरो जय साहब। कुरा गर्नु बात गर्नु। यसको हस्बेन्ड मेरो हुनेवाला ज्वाइँ साहब। कति अग्लो हुनुहुँदो रहेछ त, कोटसुट लगाएर बस्नु भएको छ।
यहाँनिर चाहिँ रुखहरू छ, अनि यहाँनिर चाहिँ बिल्डिङ छ, अनि यहाँनिर चाहिँ म छु, यहाँनिर चाहिँ रोड छ, पछाडि पनि कस्तो राम्रो देखिरहेको छ।
यहाँ चाहिँ हेर्नु त यस्तो राम्रो ठाउँ छ। मलाई पनि लाग्छ पानी प्यास त क्या पनि।
मेरो अवस्था चाहिँ यस्तो भइसक्यो, गर्मी भएर कपाल यसरी बाँधिसक्यो। ए प्यास लाग्यो घुमी घुमी हिँडी हिँडी।
यहाँनिर चाहिँ यस्तो रहेछ नरिवलको रुख, अनि त्यहाँनिर समुद्र छ हेर्नुहोस् त्यहाँभित्र। कस्तो राम्रो हावा चल्यो। अहिले चाहिँ हावा चल्यो नि, कस्तो राम्रो हावा। यति बेला लाइब्रेरी गएर पनि आइसक्यो, तर त्यहाँ चाहिँ खिच्न दिँदो रहेनछ भिडियो, सो भिडियो बनाउन पाएनौँ। यहाँनिर भित्र गएर आयो। यहाँनिर पनि कस्तो राम्रो हेर्नु त, ढुङ्गा पत्थरमा चाहिँ यस्ता मूर्तिहरू बनाएको। यहाँनिर आमा र बच्चा, आहा कस्तो राम्रो। अनि यहाँनिर यस्तो छ, हामी जाँदैछौँ, उहाँ चाहिँ तल पुगिसक्नु भएको छ। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ तर एकदम सुनसान, यहाँ डरलाग्दो पनि रहेछ, यहाँ भूत बङ्गला जस्तो रहेछ। यहाँनिर चाहिँ हेर्नुहोस् सुनसान, कोही पनि छैन यहाँ, एकदमै सुनो सुनो छ। बस्नु दिन्छ नि। यति बेला चाहिँ हामी घुमेर पनि घर फर्किँदैछौँ। सबैजनालाई धन्यवाद, यति समय दिनुभयो त्यसको लागि thank you so much all of you. हजुरलाई केही भन्न मन छ, केही बोल्न मन छ यो अवस्थामा आएर? यो अवस्थामा मलाई धेरै गर्मी भइरहेको